है तिनवटा गाडी चाहिँ हामी निस्क्यौँ है। सबैभन्दा अगाडि सुशील दाई अनि रबिन अनि लास्टमा म हिँडिरहेको छु। पाल्पा सिमेन्ट फ्याक्ट्रीबाट अब हामी बाहिरिँदैछौँ। रातभरि पानी परिरहेको छ साथीहरू पाल्पामा है। हामी अहिले पाल्पामै छौँ। अभिषेक दाईको ग्यारेजबाट भर्खर निस्केर अगाडि आएको हो, लामडाँडामा छौँ अझै पनि। अहिले चाहिँ हामी यो जोर्तेबाट तल लौकातर्फ बढिरहेका छौँ। लौका हुँदै हामी रिडी पनि गइन्छ, तर हामी एकछिन लग्गामा चाहिँ 1-1.5 घन्टा जति रोक्नुपर्छ, 1-1.5 घन्टा जति ब्रेक सेलाउनको लागि। पुरा अन्त कुहिरो लागेको छ। यो पाहाडतिर चाहिँ बर्खाको बेलामा कुहिरो लाग्छ क्या, क्वाइट डिफ्रेन्ट तराईभन्दा चाहिँ है। ल साथीहरू, अहिले चाहिँ हामी लग्गाबाट अगाडि बढिसकेका छौँ। अब रुद्रबेनी पुगेर टायर बनाउनु पर्नेछ। अनि बेलबगरमा ठुलो पहिरो गएको छ, आत्तिएर गरे पनि काम छैन हाम्रो होइन। अनि हजुरलाई म स्पेसली यो लग्गाको ओह्रालो यो ठाडै छ, अब भिडियोमा चाहिँ त्यस्तो साह्रो ओह्रालो नदेखिएला, तर यो चाहिँ एकदमै ठाडो ओह्रालो छ। हामी 20देखि बढी किलोमिटर हामी ओह्रालो झरेर रिडी पुग्छौँ। त्यही भएर यो लोड गाडीहरूले चाहिँ बिचमा रोकेर ब्रेक सेलाउने गर्नुपर्छ, गरेन भने ब्रेक लाग्दैन। अस्ति नै म त्यस्तैमा एकचोटि परेको थिएँ, धन्नले साफ भएको थिएँ, ब्रेक लाग्दिन्न यो धेरै तात्यो भने। कारहरूको जस्तो बाइकहरू जस्तो ओइल ब्रेक सिस्टम हुँदैन, त्यो भयो भने झन् फेलियर हुने चान्सेसहरू बढी भएको हुनाले हाम्रो यो ठुल्ठुलो भेहिकलहरूमा चाहिँ एयर ब्रेक सिस्टम हुन्छ। हावाले पुरै गाडी रोक्ने हो, ठम्मै गाडी हावाले चाहिँ रोकिदिन्छ। पुरा 10का 10 टायर चाहिँ हावाले गर्दाखेरि ब्रेक लाग्ने हुन्छ। एकदम हावा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर हाम्रो यो गेजमा पनि यहाँ हावाको मिटर हुन्छ क्या, एकदमै ख्याल गरेर चलाउनुपर्छ। अब यसलाई चाहिँ जोर्तेको ओह्रालो भन्छ। यो ठ्याक्क ओह्रालो सकिने बित्तिकै हामी जोर्तेमा पुग्छौँ। अझै पनि हामी साथीहरू पाल्पा जिल्लामा छौँ है, पाल्पा जिल्लामा छौँ। अहिलेसम्म मैले अब यो हाम्रो ब्लगहरूमा बाटोघाटोहरू मात्रै देखाइरहेको छु होइन। मेन त अब हाम्रो लाइफस्टाइल देखाउनु पर्ने हो, गुरुजीहरूको लाइफस्टाइल कस्तो हुन्छ, कस्तो कस्तो खालको मान्छेहरू ठोकिन्छ लाइफमा हिँड्ने क्रममा होइन, त्यो देखाउनु पर्ने हो। त्यो चाहिँ देखाउन पाएको छैन मैले, तर I will try my best अबको आउने भ्लगहरूमा चाहिँ त्यो देखाउन सकौँ। यो चाहिँ जोर्तेको ओह्रालो हो, एकदमै ठाडै ओह्रालो छ। कतिवटा गाडी चाहिँ यहाँ कहिले यता हालिदिने कहिले यता हालिदिने हुन्छ है, त्यस्तो चाहिँ एकदम भइरहेको हुन्छ, यहाँ फ्रिक्वेन्टली भइरहेको छ। एकदमै ख्याल गरेर आफ्नो गाडीलाई बुझेर आफ्नो गाडीको ब्रेक कन्डिसन कस्तो छ होइन, कति हिँड्दाखेरि कति तात्छ, एकदमै बुझेर मात्र यो ओह्रालो झार्ने। सकेसम्म त लो स्पिडमा झार्ने, लो गियरहरूमा झार्ने होइन लोड गाडीले चाहिँ। अब बाइकहरू कारहरू पनि एकदमै ख्याल गरेर झर्नुपर्छ। रन्केसी त रन्के रन्के हुन्छ नि ओह्रालो, फेरि यस्तो टर्निङ छ अगाडि गएर, गाह्रो छ हजुर, गाह्रो छ। उकालोमा गाडी चलाउन केही गाह्रो होइन, ड्याम आफूले गाडी रोकेर गियर लगाएर उठाउन सक्नु पऱ्यो। तर ओह्रालोमा चाहिँ एकदम कन्ट्रोल्ड वेले गाडी चलाउनुपर्छ। गाडी पनि हिँड्नुहोस्, ब्रेक पनि नतातोस्, तात्न चाहिँ अवश्य नै तात्छ ब्रेक, तैपनि मिलाएर एकदम हिँड्नुपर्छ। जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा, रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्। यहाँ चाहिँ एउटा विश्वकर्मा भगवान्को मन्दिर छ। यो मलाई लाग्छ कि यो धेरै एक्सिडेन्ट हुने भएको हुनाले यहाँ यो मन्दिर स्थापना गरिएको हो। एकदमै पहिलेदेखि नै छ यो, फेरि अहिले आएर हालसालै 10-5 वर्ष अगाडि पनि होइन, यो एकदमै पहिलेदेखि नै मन्दिर छ यहाँ। सुशील दाई, रबिन दाई अगाडि हिँड्नुभएको छ। हामी चाहिँ यो जोर्तेको ओह्रालो झरिरहेका छौँ। अब यो जोर्तेको ओह्रालो सकिएर जोर्ते बजार आउँछ। जोर्ते बजार आइसकेपछि अझै एउटा बजार आएर अर्गेली आउँछ। अर्गेली पछि ओह्रालो झरेपछि हामी ठ्याक्क रिडीमा पुग्छौँ। पुल तरिसकेपछि गुल्मी अनि यता वारी चाहिँ अहिले हामी हिँडेको पनि पाल्पा हो। रिडीको पुल नकट्नेजेलसम्म हामी गुल्मीमा प्रवेश गर्दैनौँ। ल मेरो ब्रेक कराउन थालिसक्यो है यहीँ लग्गाबाट झर्दा पनि। 2 नम्बरमा झरिरहेको छु है म, 2 नम्बरमा।
2 नम्बर गियरमा झरिरहेको छु। अस्ति नै म यो ब्रेक फेलको इन्सिडेन्टमा परिसकेँ नि त, मेरो सातो गएको थियो। माई लाइफको सबै फ्ल्यासब्याकहरू आइरहेको थियो आँखा अगाडि, झलझल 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 है, त्यस्तोमा परिसकेँ क्या म। अनि अहिले ओह्रालो देख्ने बित्तिकै खै किन किन डर लाग्छ। त्यो भन्छ नि अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेर, हो त्यस्तै भइरहेको छ क्या मलाई चाहिँ। अब अलिकति अगाडि गएर यो जोर्ते ओह्रालो सकिन्छ, जोर्ते बजार आउँछ। ओह्रालो चाहिँ रिडीसम्मै ओह्रालो हो, तर यो चाहिँ एकदम लामो ठाडो ओह्रालो हो क्या यो चाहिँ। एकदमै ख्याल गर्नुपर्छ एकदम यो बाटोलाई, एकदम normal I can drive well, I am a pro driver भनेर चाहिँ कहिले सोच्नु हुँदैन क्या। 40 वर्ष गाडी चलाएको मान्छे पनि प्रो हुँदैन। सुन्नुहोस् ब्रेक कराएको। अब मैले 3 गियरमा सिफ्ट गरिसकेको छु। मेरोमा चाहिँ टोटल अगाडि बढ्ने 9वटा गियर छ क्रलिङ गियरलाई लिएर। क्रलिङ गियर छोड्ने हो भने 8वटा गियर छ, चारवटा चाहिँ लोमा, चारवटा चाहिँ हाईमा गियर छ। अनि एउटा क्रलिङ गियर भइहाल्यो। क्रलिङ गियर भनेको सी गियर, एकदमै स्लो एकदम पावरफुल गियर हो यो होइन, एक भन्दा नि पावरफुल छ। अनि रिभर्स त अब भन्नै परेन, you guys know everything about reverse. रिभर्सको काम भनेकै ब्याक गर्ने हो, रिभर्स गर्ने हो। अनि 1 2 3 4 हानिसकेपछि हाईबाट लोमा सिफ्ट गर्नुपर्छ क्या, पड्याक्क पड्किन्छ। त्यो पनि हावाले हुन्छ है फेरि, हावा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म पछि कुनै दिन मिल्यो भने गाडीलाई कसरी हावाले रोक्छ होइन, गियर कसरी चेन्ज हुन्छ भनेर म हजुरहरूलाई एउटा प्रपर भिडियो बनाएर एक्सप्लेन गर्नेछु। ल अब यो अगाडिको यो टर्निङ आइसकेपछि अलिकति ओह्रालो छ, त्यसपछि जोर्ते बजार आउँछ है। जोर्ते बजार पाल्पा। सब ढलाइको बाटो हो, ढलाइ गरेर बनेको बाटो। अब यस्तो ठाडै ओह्रालो एकदम टर्निङमा चाहिँ ढलाइ बाटो चल्छ पिचभन्दा अलिक बेसी। ल हामी चाहिँ अब जोर्ते बजार पुगेका छौँ। यो चाहिँ पहिला एकदमै फेमस, बसहरू रोक्ने, प्यासेन्जरहरूलाई नास्ता सास्ता खुलाउने, ट्रकहरू रोक्ने, त्यति साह्रो गाडीहरू हिँड्थेन नि त। अब गाडीहरू बढ्दै गयो, बाटो चाहिँ त्यति साह्रो फराकिलो नभएको हुनाले यो बजारको अहिले फ्लो चाहिँ एकदमै कम छ। मान्छेहरू आएर कुर्नुहुन्छ अझै पनि, जिपहरू, सानसानो गाडीहरू होइन, कमर्सियल भेहिकलहरू, अब बसहरू आएर रोक्नुहुन्छ रोक्नलाई चाहिँ। तर पहिला अब हाम्रो बुवाहरूको कुरा सुन्दाखेरि होइन, यो पहिल्यै खतरा चल्थ्यो अरे क्या यो ठाउँ। हेर ब्रेक कराएको। रिब्दीकोट गाउँपालिकामा छौँ अहिले हामी। अहिले एकछिनमा फेरि हामी अब वहाँ छिर्छौँ, के अरे तानसेन नगरपालिकामा छिर्छौँ। अनि त्यसपछि रुरु नगरपालिका आउँछ, रुरु चाहिँ गुल्मीमा पर्छ है। ल यति नै हो जोर्ते बजार चाहिँ। जोर्ते बजार सकिए तापनि ओह्रालो चाहिँ अझै पनि जारी नै छ, ओह्रालो चाहिँ सकिएको छैन। अब यसपछि हामी जहाँसम्म मलाई लाग्छ गाईघाट यस्तो छ क्या त्यहाँ पुग्छौँ। जाम आनन्दले सुस्त सुस्त नआत्तिकन। अब बाटो चाहिँ सिङ्गल हो, प्रायः जसो ठाउँमा बाटो चाहिँ सिङ्गल हो। दुईवटा गाडी आयो भने एउटा गाडी चाहिँ अलिक पहिल्यै ठाउँमा लाएर पार्क गरेर साइड दिनुपर्छ, अनि बल्ल दुइटा गाडी पास हुन्छ, नत्र यस्तो बाटोमा दुइटा गाडी एकैचोटि पास हुँदैन। अनि मलाई सबैभन्दा इरिटेटिङ लाग्ने कुरा चाहिँ यो बाइकहरू कारहरू आउँछ नि पछाडि, आउने बित्तिकै टी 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 हरन हान्छ, रिस उठ्छ यार। अरे एकछिन त बाटो त हेर्नु यार, घुम्टिसक्यो के छ अगाडि, पछाडि आयो कि टी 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 सुरु भइहाल्छ। अनि सँगसँगै हिँडिदिने क्या गाडीसँगै, अगाडि बाटो पातलो भइदियो भने के गर्ने। हामीले पनि ख्याल गर्छौँ ना, त्यस्तो आत्तिनु पर्दैन, गाडी चलाउँछौँ भन्दैमा होइन बाटै छेकेर बाटै नदिने पनि होइन, हामीले दिन्छौँ बाटो, तर हामीले पनि हेरेर दिनु पऱ्यो नि त, कहाँ दिँदा ठिक होला होइन, मलाई पनि सजिलो होस् अनि क्रस हुने मान्छेलाई पनि सजिलो होस्। हामीले चाहिँ त्यो सोचेर चाहिँ कहिलेकाहीँ साइड पनि दिँदैनौँ। अगाडि अप्ठ्यारो बाटो छ अनि जोसिरहेको हुन्छ पछाडिबाट ओभरटेक हान्नलाई, त्यस्तो बेलामा दिँदैन नि त। एउटा सानो गाडी चाहिँ भेटिहाल्यो, यहाँ चाहिँ क्रस हुन सकिन्छ मजाले, नो प्रब्लम, इजी। यो ठाउँबाट ठ्याक्क रिडी 7 किलोमिटर अझै छ है साथीहरू, रिडी चाहिँ 7 किलोमिटर छ। चढ्दै गरौँ, अब गाईघाट आउँछ। अब हामी एउटा दुईवटा टर्निङ कटेपछि गाईघाटमा पुग्छौँ ठ्याक्क। यो बाटो पुरै माथि लगभग देखिन्छ क्या, त्यो होटलमा हामी खाना खान्छौँ नि जहाँ, त्यहाँबाट चाहिँ देखिन्छ। आज खाना खाइएन, आज बिहान परोठा खाइएको थियो, त्यही भएर अलिकति हेभी भयो होइन। अझै परोठा पचेको छैन, खाना नखाऊँ भनेर खाना नखाएको क्या अरे। आज चाहिँ वर्ल्ड कप, मैले आज यो भिडियो बनाइरहेको दिन चाहिँ आज वर्ल्ड कप छ, फाइनल, वर्ल्ड कपको फाइनल, फिफा वर्ल्ड कपको। ब्रेक बनाइसक्यो यार, कति चाँडो ब्रेक बनाएको यार। ब्रेक त लाग्ला नि। अझै गियर डाउन गरिदिनुपर्छ क्या हो। ल अब दुई गियर हान्दैन हिँड्दै म त। अस्ति नै त्यो इन्सिडेन्ट भएबाट, ब्रेक फेलवाला इन्सिडेन्ट भएर मलाई ओह्रालो झनै डर लागिरहेको क्या, लामो ओह्रालो आयो कि डर लाग्छ यार। ल गाईघाट भन्ने ठाउँमा म पुगिसकेको छु। र हानिदिइराखौँ होइन। गाईघाट चाहिँ यसलाई भन्छ है, why I don't know. यहाँबाट चाहिँ अलिकति ठाडै उकालो छ। अब हामी अर्गेली पुग्छौँ साथीहरू, टक्क लाएर। अर्गेली पनि मलाई बब्बाल लाग्छ ठाउँ त यार। अब यो टर्निङ अनि अर्गेली सुरु है। One of my favourite place in Palpa. Argeli पनि मलाई दामी मनपर्छ। यो भागले होइन गाडी चाहिँ गायब हुन्छ क्या टर्निङमा, यसरी हेर्ने हो भने। अब अगाडि एउटा चेक पोस्ट पर्छ अर्गेलीमा, झर्दैन म त गाडीबाट, 10 ठाउँमा चेक गराउँदै हिँड्नुपर्छ। यो त मेरो पुरै हर्लङ हर्लङ हल्लिरहेछ हौ पुरै। यो अहिले नटले स्क्रुले टाइट गर्नुपर्छ अहिले। यस्तो फाँट छ कि अर्गेली हेर्नु न, अनि किन मन नपरोस् त अनि। यस्तो उकालो ओह्रालो उकालो ओह्रालो गरेर आयो अनि फाँट बिचमा, अचम्म लाग्दैन? यहाँ त जहिले यार केही न केही त उभिएकै हुन्छ यहाँ त यार। अर्गेलीमा आएपछि यहाँ चाहिँ अलिकति पेस लिन मिल्छ है गाडी, सम्म छ नि त, तराईमा हिँडे जस्तै गर्न मिल्छ। यहाँबाट चाहिँ रेडी 5 किलोमिटर रहेछ। मैले फेरि यस्तो यो स्टोनहरू हेर्दै हिँड्दैन क्या होइन, अनि यस्तो भिड बनाउनु थालेपछि बल्ल यताउता हेर्नु थाल्यो, कति के रहेछ कहाँ रहेछ भनेर बल्ल हेर्छु क्या। के स्टोन भन्छ भने भन्छ अरे यसलाई, ल्यान्डमार्क स्टोन हो के भन्छ यसलाई, माइल स्टोन। अब चाहिँ इन्ट्री पोइन्ट आइरहेको छ। एक्सिलेटर बाहिर जान लाग्छ क्या हो मेरो। यस्तो अलि साँघुरो बाटोमा छ कि यो चेक गर्ने ठाउँ पनि यार। अब यहाँ गाडी ल्याएर राखिदिनुपर्छ दुई तिनवटा, छिर्दै छिर्दैन गाडी। अनि ल तिनवटा गाडी इन्ट्री हुन्छ अनि बल्ल निस्किने यहाँबाट। अब चेकपोस्टबाट हामी अगाडि लागिसकेका छौँ। अब यो अर्गेलीको यो मेन बजारबाट उकालो चढिरहेका छौँ। यो बजार भए तापनि बाटो चाहिँ सिङ्गलै छ है, देखेछ कि नै? अब मैले मिसै पाएन, हजुरहरूले देख्नुहुन्छ कि नै भनेर।
क्या हो प्रहरी चौकी यहाँ बनाउनु पर्ने कि चेकपोस्ट चाहिँ वहाँ पर बनाएर। ओह्रालो त अझै छ। बाँदरहरू हाम फालेर त रुखभरि हल्लेर। ओ मङ्की, ओ बेबी, सानो बेबी पनि रहेछ क्या। Baby monkey, so adorable. मौसम चाहिँ बवाल भएको छ, बर्खाको बेला यस्तै त हो। साँघुरो बाटो, जिप आए पनि यस्तै रोक्नुपर्छ। ट्रकै आइदियो त अगाडि फेरि। यो अलि ठाडै छ कि ओह्रालो फेरि, पछाडि बस अगाडि ट्रक। यो ठाउँ पनि राम्रो छ। ठाउँको नाम चाहिँ के थियो यार, मैले बिर्सेँ यार। यत्रो हिँड्छु मलाई यादै हुन्न कि नामहरू यार। यहाँ फराकिलो ठाउँ छ, पछाडि बसले कस्तो ओभरटेक हान्छ हेर्न अहिले मलाई। साला। यताबाट रानी महल पनि जान्छ के। हरन हान्न सुरु भइसक्यो। जानुस् हजुर जानुस्, हजुरको लागि भनेर मैले साइड छोडिदिइरहेको छु। तमघास बुटोल काठमाडौँ भिजिट मुस्ताङ। मलाई त ओभरटेक हान्नुभएछ, अगाडि हान्न सक्नु भएन। ल यो चाहिँ कालीगण्डकी नदी है। ऊ त्यो त्यहाँ पर एउटा पुल छ क्या, तिनवटा जिल्लालाई जोड्ने, स्याङ्जा पाल्पा गुल्मीलाई जोड्ने एउटा सानो झुलुङ्गे पुल छ। यहाँबाट पहेँलो पहेँलो मात्रै देखिरहेको होला, के देखियो होला र अरू त यार। त्यस्तो जुम गर्न मिल्दैन यो क्यामेरामा चाहिँ।
क्याफे छ, मन छ क्या जान, एक दिन बाइक चढायो भने आएर जान्छु क्या म यहाँ। अब त्यस्तो खास छैन, तर रातिको लाइटिङ हेर्दाखेरि चाहिँ मलाई बवाल लाग्छ क्या। This one cafe हो कि होटल हो थाहा छैन, तर मलाई यहाँ एकचोटि नै केही न केही खाना रोक्नु मन छ, म रोक्छु एक दिन आएर। कस्तो ठाउँमा गाडी बिग्रेछ त यार, बिचरा यार। मलाई यो गाडी देख्छु नि, यो चाइनिज इभी, बिचरा हाइएसवालाहरूलाई सम्झेर दुःख लाग्छ क्या। अनि सेम हाइएस निकाल्दैछ यार, कहाँ 1 करोडको गाडी कहाँ यो यार। हुन यो पनि महँगै गाडी हो, सस्तो त होइन होइन, तैपनि त बिचरा हाइएसहरूकोमा लङ्का लगाइदियो। अब हामी रिडी पुग्न थालिसकेका छौँ है। दाइको टायर पङ्चर भएर रहेछ, अनि त्यहाँबाट ओह्रालो झर्दै थियौँ। अब यत्तिकै जाऊँ ओह्रालो, त्यही तल टायर बनाएर जाउँला भनेर झरेको क्या रे। ल तानसेन नगरपालिकाबाट हामी एक्जिट हुँदै अब गुल्मी जिल्लामा प्रवेश गर्दैछौँ, रुरु क्षेत्रतिर। यो रिडी हो, रिडी खोला यस्तो छ है। रुरु क्षेत्र गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल अहिले चाहिँ हामी अब रिडीबाट अगाडि बढिसकेका छौँ। सुशील दाईको टायर पङ्चर थियो, पङ्चर सङ्चर रिपेयर गऱ्यौँ रिडीमै। अनि अब हामी रुद्रबेनी पुग्छौँ यो बाटो सिधै जाने हो भने। अब यता घाट पनि छ है, मान्छे पनि जलिरहेको छ तल, उहाँको आत्माले शान्ति पाओस्। हामी पनि यही खोलामा जाने हो, यही नदीमा जाने हो, गण्डकीमै। रिडीमा नआए पनि जस्तो हाम्रो पौडेल खलकको उहाँ लान्छ के, रामदी लान्छ के, यही नदी हो। जाने उतै, उता जान्छ कि उताबाट यता आउँछ त्यो चाहिँ थाहा छैन, तर नदी चाहिँ यही एउटै हो। लास्ट फाइनल डेस्टिनेसन हाम्रो पनि यही हो। ल अहिले चाहिँ हामी यहाँ पूर्तिघाटमा छौँ होइन। अब यतातिर बेलबगरतिर पहिरो गएको छ अरे। फोन हानेर तनाव भन्छ कि हामीलाई, के अरे यो पार्टीले दिनदिनै फोन हानेर चाहिँ हैरान गराएको छ है। अनि गाडी चाहिँ फर्काएर राखेको। अब यहाँ पूर्तिघाट आइसकेको थियौँ। अब मिर्मी हुँदै हर्मिचर हुँदै मिर्मी हुँदै यता गल्याङ निस्केर जानुपर्छ कि भनेर सोचिरहेको छौँ होइन। धेरै हैरान भयो क्या यार, बच्न 1 रुपियाँ बच्न उल्टा लस हुन्छ उताबाट गयो भने चाहिँ। कसो गर्ने कसो गर्ने, यता पनि 2 दिन खुल्दैन अरे क्या पहिरो फेरि।